विक्रम भक्त जोशीले आयोजना गर्ने पालो उहाँको, उहाँ पनि आउँदै हुनुहुन्छ। अनि हाम्रो यो नियमित कार्यक्रममा चाहिँ मासिक कार्यक्रम हामीले गरिरहेका थियौँ।
आशा गरौँ जुङ्गाहरूले पाइताला पाइताला चाट्ने छैनन्, फर्काएर हामी सबैलाई सूर्यतिर आफै अँध्यारोमा हराउने छैनौँ।
दाउ हो कि जितमा नै भाउ रहेछ जिन्दगी, हारमा त झन् दुखी रहने घाउ रहेछ जिन्दगी। आज फेरि अलिकति पिए त के भो, आज फेरि अलिकति जिए त के भो।
नियम मिच्दैछन् सबका सब, नियम मिच्दैछन् सबका सब, कानुन मिच्दैछन् सबका सब, कटघरामा उभ्याउ मलाई, कटघरामा उभ्याउ मलाई, सजाय गर लौ न मलाई।
दसैँमा सर्ट प्यान्ट होइन मलाई, कम्ब्याट सुट चाहियो। बर्थडेमा क्रिकेट ब्याट होइन मलाई, मसिनगनको पार्ट चाहियो।
साथ होस् त दुध र पानीको जस्तो, एकाउ देशको राजा र रानीको जस्तो।
उजाड
उजाड उदास बिरानो लाग्ने आमा बिनाको घर, नरहे झैँ चौतारीमा पिपलु र बर।
घना जङ्गलले घेरिएको जस्तो हाम्रो पीडाहरू, कुनै बाटो घाटो नै नभएका जिन्दगीका छरपस्त घाउहरू।
गुनासो सुने साथी, गुनासो सुने साथी, सुझाव स्तरीय दियो, मन हर्षित भयो, तर अलिकति मुटु चस्स पर्यो।
हामी निसासियौँ, हामीलाई बचाउनुहोस्, हामी हाम्रा फोक्साले सास फेर्न सकिरहेका छैनौँ।
झरीले बस्ती निलेको दिन आकाश चुपचाप आँसु झार्दै थियो। बलवान ठानिएका भूमि थर थर काम्दै थियो, स्खलित भई पानीसित माटाका कण कण बग्दै थियो। मृत्यु के हो? मृत्युलाई अन्त्य सम्झी कहालिने ए हामी अबुझहरू, मृत्युलाई अन्त्य सम्झी कहालिने ए हामी अबुझहरू, सोची हेरौँ त।
भर्दैछन् है आफ्नै झोला, सचेत हौँ यही बेला, फेरि बग्ला रातै पर्ला, सचेत हौँ यही बेला। रिस राग फालेर शान्तिको दियो बालेर आऊ हामी प्रगतिको लक्ष्यतर्फ लम्कियौँ।
म आए कविता लिएर तिम्रो जंगलमा, देख्यौ तिम्रा हतियारहरू कैद भए, मेरा कविताहरू हतियार भए। घर वा सपिङ मल बन्ला, हाउसिङ वा आकाशे बजार बन्ला, केही पनि बन्न सक्छ यो भूमिमा।
चिट्ठा पर्यो अमेरिका, चिट्ठा परेछ, चिट्ठा परेछ, मेरा मित्र अमेरिका पुगे। हुँदा छँदाको सरकारी जागिर दाउमा हालेर।
आमा तिम्रो नाम के हो? हजुरबा छोरी भन्नुहुन्छ, मामा दिदी भन्नुहुन्छ, बाबा श्रीमती भन्नुहुन्छ, म आमा भन्छु, आमा तिम्रो नाम के हो?
भक्त जोशीले आयोजना गर्ने पालो उहाँको, उहाँ पनि आउँदै हुनुहुन्छ। अनि हाम्रो यो नियमित कार्यक्रममा चाहिँ मासिक कार्यक्रम हामीले गरिरहेका थियौँ। गत महिना हाम्रो असोजको पहिलो हप्ता हुनुपर्ने, त्यति बेला हुन सकेन र आज पुनः हामी भेला भएका छौँ। हरेक महिनाको पहिलो शनिबार गर्ने उद्देश्यले हामीले सुरु गरेको यो कार्यक्रममा लामो कुराकानी नगरिकन कविता वाचनमै लागौँ। म कविता वाचनको निम्ति सबभन्दा पहिला कवि स्नेह सायमीजीलाई हार्दिक आग्रह गर्दछु र सँगसँगै बिटुजीलाई पनि आएर आसन ग्रहण गर्न अनि कविता पढ्दै जाउँ। हाम्रो आपसमा परिचय त भइसकेको छ, तर हाम्रो आजको यो क्यामेरा सञ्चालन चाहिँ दलबीर सिंह बराइलीजीले गर्नुभएको छ। उहाँको सहयात्रा टेलिभिजनले साहित्यिक कार्यक्रमहरू नियमित रूपमा उहाँले प्रसारण गरिनुभएको छ। बाँकी अरू कविहरूको यहाँ आएपछि परिचय भइहाल्छ। कवि बिटु केसी लामो समय उहाँ अमेरिका बस्नुभयो, अहिले नेपालमै हुनुहुन्छ। उहाँले विशेष गरेर उहाँको विधा गजल कवितामा उहाँ सक्रिय हुनुहुन्छ।
नमस्कार। अब मेरो लागि अब धेरै मित्रहरू नयाँ परिचय हुनुभयो होइन, त्यो हुनाले चाहिँ मेरो लागि ठुलो।
कुरा गर्नुभन्दा अगाडि म चाहिँ यो मेरो पनि एउटा कविता छ यसमा। अहिले मेरो प्रकाशजीले भन्नुभयो, प्रकाशजीसँग मेरो नाता पर्दैन, तर मैले धेरै ठाउँमा जवाब दिनुपर्छ, तेरो को पर्छ भनेर होइन। कतिपयले के भन्छ भने तेरो दाइलाई भेटेको थिएँ पनि भन्छ। अब हामी दुवैजना तालुकेली अनुहार त्यस्तै त्यस्तै होइन, क्याप लाउने तरिका नि त्यस्तै होइन। मलाई अस्तिसम्म पनि एक ठाउँमा ए तपाईँ प्रकाशजी होइन नै भन्यो भने होइन, मैले होइन भनेर एकदम लामो स्पष्टीकरण दिनु पर्यो जस्तो छ। जस्तै यहाँ अलिकति कला र साहित्यमा चर्चित प्रकाशजी हुनुभयो, त्यसपछि हाम्रो कार्टुनिस्ट रबिन सायमी होइन, अहिले त अबिनहरू छ। अनि अर्को मैले जवाब दिइरहनु पर्ने अर्को चाहिँ अरुण सायमी, डाक्टर अरुण सायमी। अनि मैले चाहिँ पहिल्यै एकपटक के भन्न पर्ने स्थिति आउँछ भने मेरो कोही पर्दैन, हामी त साथी नै हौँ, तर मित्र चाहिँ हौँ। प्रकाशजी हामी चाहिँ भनौँ न, हामी 20-22 वर्षको उमेरमै परिचय भयो हुन चाहिँ होइन। उहाँले एउटा त्यतिखेरै उहाँ एउटा पत्रिका निकाल्नुहुन्थ्यो, त्यतिखेरै म पत्रिका निकाल्थेँ। मैले पनि 18 वर्षको उमेरमा पत्रिका निकाल्थेँ र एउटा कविता सङ्ग्रह निकाल्थेँ। यस्तै छ। अब अहिले बुढो भइयो होइन, अहिलेसम्म सँगै साथी छ। यो चाहिँ नेपाल भाषाबाट नेपालीमा अनुवाद गरेको एउटा कविता हो। म नेपालीमा पढ्छु। आशा गरौँ, आशा गरौँ जुङ्गाहरूले पाइताला चाट्ने छैन। आशा गरौँ जुङ्गाहरूले पाइताला चाट्ने छैनन्, फर्काएर हामी सबैलाई सूर्यतिर आफै अँध्यारोमा हराउने छैन। उनीहरू बोल्छन्, ठुला कुरा बोल्छन् र बोलिरहन्छन्। के बोलेको हो एक पल अघि बिर्सँदै निरन्तर बोलिरहन्छन्। शब्दहरू लज्जित छन्, भावहरू भयभीत छन् उनीहरूका बोलीबाट। र पनि आशा गरौँ रहिरहनेछ नाकको इज्जत। नाकहरू कुनै चिल्लो भित्तामा ठोकिएर फुट्ने छैनन्। यी आस्था र आन्दोलनहरू नाकविहीन हुने छैनन्। आशा गरौँ जुङ्गाहरूले पाइताला चाट्ने छैनन्। कुरा एउटा सुनिन्छ, काम अर्कै हुन्छ। काम र कुराको बीच किन दूरी बढिरहन्छ? छायालाई बुझ्न घाम भन्नुपर्ने भयो, मध्यरातलाई दिन भन्नुपर्ने भयो। शब्दहरू खिरहेको छ, विश्वास बगिरहेको छ, र पनि आशा गरौँ शब्दकोशहरू शब्दहीन हुने छैनन्। आशा गरौँ शब्दहरू अर्थहीन हुने छैनन्। आशा गरौँ हाम्रा निधारमा अरू कसैले भाग्य कोर्ने छैनन्। आशा गरौँ नागरिकहरू मुलुकविहीन हुने छैनन्। फर्काएर हामीहरूलाई सूर्यतिर आफै अँध्यारोमा हराउने छैनन्। आशा गरौँ चुङ्गाहरूले पाइताला चाट्ने छैनन्। धन्यवाद।
अब कवि बिटु केसीले आफ्नो कविता वाचन गर्नुहुन्छ र मञ्चमा आएर अर्को कवि राजेन्द्र श्रेष्ठजीलाई पनि आसन गर्नको लागि आग्रह।
के भने हृदयदेखि म आभार व्यक्त गर्छु, यस्तो यो सङ्गममा जुटाइदिनु भएको छ र मलाई बेला बेलामा सम्झिनुहुन्छ। उहाँ हामी अमेरिका छोडेर यहाँ आएको छौँ र यो साहित्यिक माहौलमा कहीँ कतै पनि फुर्सद हुँदा कसैले बोलाइदिनु भयो भने कतै जमघट हुने रहेछ थाहा पायो भने जान पाउँदा एकदम खुसी लाग्छ होइन। हामीलाई यो माहौल यसो सुनिरहँ, अरू आफूले भन्न नपाए पनि अरूको सुन्न पाऊँ भन्ने जस्तो लाग्छ। दाइलाई कति कुरा हुँदाखेरि म दाइ म यस्तो एकदम इच्छुक छु है भनेर म दाइलाई भनिरहन्छु र दाइले बेला बेला सम्झिनुहुन्छ र एउटा कस्तो एक किसिमको यति श्रद्धा जाग्छ है दाइप्रति, किनभने ज्ञानको भण्डार हुनुहुन्छ दाइ। र त्यो दाइले यस्तो बोलिदियो भने मात्रै, यसो फोनमा म्यासेजहरू मात्रै आयो भने पनि एकदम अपार खुसी लाग्छ त्यो दिन कि कस्तो त्यो साहित्यप्रतिको त्यो एउटा लगाव हो कि के हो। र एकदम म आदर गर्छु दाइ, नमन हजुर दाइ। म सुरु गर्छु, धेरै नबोल्नु, भावुक भयो भने फेरि आँसु आउला।
हस्।
यो मुक्तक चाहिँ मैले 2075 सालमा मुक्तक सङ्ग्रह लेखेको रहेछु, निकालेको रहेछु बुक होइन। अनि यसैबाट एउटा मुक्तक, दुईटा मुक्तक सुनाउँछु ल आज, अनि त्यसपछि एउटा गजल। दाउ हो कि जित माने भाउ रहेछ जिन्दगी, दाउ हो कि जित माने भाउ रहेछ जिन्दगी, हारमा त झन् दुखी रहने घाउ रहेछ जिन्दगी। दाउ हो कि जित माने भाउ रहेछ जिन्दगी, हारमा त झन् दुखी रहने घाउ रहेछ जिन्दगी। भोग्नेले के के भोगे, भोग्नेले के के भोगे, कथा व्यथा आफ्नै आफ्नै। फेरि भन्छ है दाइ, सुन्नुहोस् है। दाउ हो कि जित माने भाउ रहेछ जिन्दगी, हारमा त झन् दुखी रहने घाउ रहेछ जिन्दगी। भोग्नेले के के भोगे, कथा व्यथा आफ्नै आफ्नै। ब्याज सहित असुल गर्ने साहु रहेछ जिन्दगी, ब्याज सहित असुल गर्ने साहु रहेछ जिन्दगी। खै त ताली।
वाह,
अब अर्को एउटा छ है। ल धेर चाहिँ आउनुभयो है हाम्रो विक्रमजी।
नमस्कार हजुर, नमस्कार। म लेट
ढिलो ढिलो आउनलाई सुहायो, ढिलो आउनलाई सुहायो।
के यस्तो होस्।
ल बसौँ।
बादलले ढाक्या जस्तो छाया लाग्यो जीवन, बादलले ढाक्या जस्तो छाया लाग्यो जीवन, अरूको त भगवान दाहिने आफ्नो बायाँ लाग्यो जीवन।
यतै बसौँ।
बादलले ढाक्या जस्तो छाया लाग्यो जीवन, बादलले ढाक्या जस्तो छाया लाग्यो जीवन, अरूको त भगवान दाहिने आफ्नो बायाँ लाग्यो जीवन। आधा बाटो तय भयो आधा बाटो बाँकी, आधा बाटो तय भयो आधा बाटो बाँकी, उल्टाइ पल्टाइ यसो हेर्दा माया लाग्यो जीवन, उल्टाइ पल्टाइ यसो हेर्दा माया लाग्यो जीवन।
वाह, माया लाग्यो।
यो गजल मैले जुन सुनाउँदैछु, आज फेरि अलिकति पिए त के हो, आज फेरि अलिकति पिए त के भो, आज फेरि अलिकति जिए त के भो, आज फेरि अलिकति पिए त के भो, आज फेरि अलिकति जिए त के भो। धरधरी उद्रिएको खमसल यो जिन्दगी, धरधरी उद्रिएको खमसल यो जिन्दगी, टुक्रा टुक्रा अलिकति सिए त के भो, टुक्रा टुक्रा अलिकति सिए त के भो, आज फेरि अलिकति पिए त के भो।
वाह
वाह,
हराई होस बेहोसीमै रमाउनलाई, हराई होस बेहोसीमै रमाउनलाई, अमृत प्याला, अमृत प्याला अलिकति लिए त के भो, अमृत प्याला अलिकति लिए त के भो, आज फेरि अलिकति पिए त के भो। रहेछ रहेछ दुःख पिउनेहरूको ठुलै भिड रहेछ, रहेछ दुःख पिउनेहरूको ठुलै भिड रहेछ, त्यतै कतै त्यतै कतै अलिकति थिए त के भो, त्यतै कतै अलिकति थिए त के भो, आज फेरि अलिकति पिए त के भो।
वाह
मगन मस्त मातिएर पीडा पिउँदा पिउँदै, मगन मस्त मातिएर पीडा पिउँदा पिउँदै, रमिता हो, रमिता हो अलिकति थिए त के भो,
वाह,
वाह वाह वाह
रमिता हो अलिकति थिए त के भो, आज फेरि अलिकति पिए त के भो। व्यथा लुकाई, व्यथा लुकाई यो गजल सुन्नेहरूलाई, व्यथा लुकाई यो गजल सुन्नेहरूलाई, मिसाई नसा, मिसाई नसा अलिकति दिए त के भो, मिसाई नसा अलिकति दिए त के भो, आज फेरि अलिकति पिए त के भो, आज फेरि अलिकति जिए त के हो।
वाह वाह वाह।
वाह।
धन्यवाद।
धेरै राम्रो, धेरै राम्रो।
Thank you.
अब कवि राजेन्द्रजीको चाहिँ गत वर्ष एउटा कविता सङ्ग्रह प्रकाशित भयो। एक वर्ष 2 महिना जति भयो होला हैन। त्यो सँगसँगै
स्पिकर चाहिँ माला लगाइदिनु, स्पिकर माला लगाइदिनु,
यसरी
अब अर्को कविता वाचनको लागि मञ्चमा समीर पाखरिनजीलाई म हार्दिक आग्रह गर्छु।
माला।
समीरजी आएर बसिदिनु होला। हजुर।
नमस्कार सबैजनालाई। भर्खरै एकदम मिठो गजल, एकदम रमाइलो प्रकारको, एकदम त्यो अर्थध्वन्यात्मक रूपमा आएको थियो। त्यसमा कहीँ पनि अब लैङ्गिक कुरा देखिँदैन, तर एकदम लैङ्गिक रूपमा आएको मैले देखेँ। बिटुजी एकदम खुसी लाग्यो। म पनि गजल लेख्न, गजल होइन कि म मुक्तक लेख्न प्रयासमा छु। मेरो अघिल्लो साल सरले भनिहाल्नुभयो, एउटा पुस्तक प्रकाशन भएको थियो 80 साल भाद्र 16 गते। सरले अब विभिन्न कार्यक्रममा बोलाउनुहुन्छ अनि यसले उत्साह भर्छ। म एउटा कविता वाचन गर्न चाहन्छु यही सङ्ग्रहबाट। यो चाहिँ आज मैले किन छाने भन्दाखेरि किर्तिपुरमा रवि भवन बन्द, के अरे मिन भवन बन्दैछ, अनि रवि लामिछाने मात्र पक्राउ परेको छ कि पक्राउ पर्नुपर्ने कति धेरै छन्, त्यसमध्येमा एकजना मात्रै पक्राउ पर्यो। त्यसकारण अलिकति कस्तो कस्तो असह्य भएको छ क्या मनमा। हुनुपर्ने धेरै कुरा छ तर सबै भइरहेको छैन। त्यसकारण असह्य भयो मलाई भन्ने शीर्षकको कविता छ।
असह्य भयो मलाई।
असह्य भयो मलाई। मेरो कविता यसरी सुरु हुन्छ। नियम बिच्दैछन् सबका सब, नियम बिच्दैछन् सबका सब, कानुन बिच्दैछन् सबका सब, कटघरामा उभ्याउ मलाई, कटघरामा उभ्याउ मलाई, सजाय गर लौ न मलाई, सहन नसक्ने भइसके म, सहन नसक्ने भइसके म, कानुनको धज्जी बाँकी नराखी आफ्नै डङ्का पिट्ने नेताहरू, कानुनको धज्जी बाँकी नराखी आफ्नै डङ्का पिट्ने नेताहरू, कसैको परवाह नगरी आफ्नै मात्र खल्ती भर्ने कर्मचारी, कसैको परवाह नगरी आफ्नै मात्र खल्ती भर्ने कर्मचारी, विद्यार्थीलाई पाखामा राखी, विद्यार्थीलाई पाखामा राखी ममता महत्ता छाट्ने शिक्षक, रक्षकै भक्षक ती प्रहरी, सन्तानको सुख हेर्न नसक्ने आमा बाबु, सबैले गल्ती दोहोऱ्याउँदैछन्, सबैले गल्ती दोहोऱ्याउँदैछन्, मलाई असह्य भयो, लौ न मलाई सजाय देऊ मलाई, पराईको सिको गरेर अपनत्व गुमाउँदै आजका बाल बाला, पराईको सिको गरेर अपनत्व गुमाउँदै आजका बाल, सुखको संसार खोज्दै फस्दैछ दलदलमा, तर पनि राज्यको ठेक्का लिएका ठेकदारहरूले वास्ता गरेनन्, गल्ती गरे ती सबले, असह्य भयो मलाई, त्यसैले म भन्छु कि सजाय देऊ मलाई, सजाय देऊ मलाई।
अर्को
अर्को चाहिँ म यो मुक्तक लेख्ने प्रयास गर्दै थिएँ, त्यसकारण एउटा मुक्तक
एउटा होइन दुइटै सुनौ मुक्तक त।
हुन्छ सर। एउटा चाहिँ मैले यो भर्खर दसैँ गएकोमा यो दिन आओस् रात जाओस् भनेर लेखेको थिएँ। मलाई यो मुक्तक वाचन गर्न खासै आउँदैन, बिटुजीको अगाडि गाह्रै होला, तैपनि प्रयास गर्छु। आउने तिहार जाने दसैँ उस्तै होस् सबैलाई, आउने तिहार जाने दसैँ उस्तै होस् सबैलाई, लाउने नाना खाने खाना उस्तै होस् सबैलाई, उज्यालो र अँध्यारो त सबैको आउँछ जान्छ, आउने दिन तर जाने रात उस्तै होस् सबैलाई, उस्तै होस् सबैलाई। यो चाहिँ मैले दसैँ सकेर तिहार आउँदै गर्दाखेरि यो चाहिँ मैले एउटा एक विद्यार्थीले यो तिम्रो घरको उज्यालो र मेरो घरको रातै फरक, तिम्रो मेरो के मिल्दैन जातै फरक भन्ने तरिकाको एउटा लेखेर दिएको, त्यसैको आधारमा यो दिन र रातलाई मैले यहाँ बोकेको हुँ। अर्को एउटा यो चाहिँ यसो तिमी भनेर लेखेको छु। तिमी कहिलेकाहीँ पराई झैँ लाग्छौ, तिमी कहिलेकाहीँ पराई झैँ लाग्छौ, तिमी कहिलेकाहीँ आफ्नै झैँ लाग्छौ, तिमी कहिलेकाहीँ आफ्नै झैँ लाग्छौ, तिमीले आँखाको भाषा सहज बुझ्दा, तिमीले आँखाको भाषा सहज बुझ्दा मेरो हृदयको कुनाको रानी झैँ लाग्छौ, मेरो हृदयको कुनाको रानी झैँ लाग्छौ। हस्, मैले आज
राम्रो। शिक्षक हुनुहुन्छ र उहाँ सतुङ्गल क्षेत्रतिर साहित्यिक उत्साहको लागि एकदम सक्रिय रूपमा लागिरहनु भएको छ। अब रिताजीलाई पनि म यहाँ आसन ग्रहणको लागि हार्दिक आग्रह गर्छु। यो कार्यक्रमको परिकल्पना गर्ने दुईजना व्यक्तिमध्ये रिता बलामीजी र राजेन्द्र श्रेष्ठजी नै हो। राजेन्द्रजी र रिताजी भेटेपछि नै हामीले यो मासिक काव्य गोष्ठीको सुरुवात गरेका हौँ। अब समीरजीले आफ्नो, समीरजी चाहिँ विशेष गरेर नाटक लेख्नुहुन्छ। उहाँको अल इन्डिया रेडियोमा धेरै नाटकहरू प्रसारण भएका छन् अनि अहिले पनि उहाँको एकाङ्कीहरू प्रकाशन भइरहेका छन्। अहिले लघुकथातिर पनि उहाँ एकदम निरन्तर लागिरहनु भएको छ। कविता चाहिँ यसरी नै हामीले बोलाउँदा बेला बेला सुनाउनुहुन्छ। ल, कविता वाचन
अब कविता वाचन गर्नुभन्दा अगाडि दुई शब्द भूमिकाको रूपमा राख्न खोज्छु म। अब सरले भनिहाल्नुभयो, एउटा विभिन्न विधामा लेख्ने गरेको हुनाले गर्दा अब कविता विधामा चाहिँ अलिकति कमै समय खर्चेको जस्तो आफूलाई पनि महसुस भइरहेछ। र अहिले जुन प्रकारले कविताको ट्रेन्डहरू चाँडो चाँडो चाहिँ परिवर्तन हुँदै आइरहेछ, त्यसले गर्दाखेरि हाम्रो उमेरको जुन उमेर छ हाम्रो, त्यसले त्यो ट्रेन्डहरू पक्रिनलाई समाउनलाई पनि अलिकति गाह्रो भएको मैले महसुस गरेको छु। र कतिपय कविता त ठ्याक्कै बुझ्दै नबुझ्ने कविताहरू हुन्छन् र कस्तो लाग्यो मेरो कविता भन्दाखेरि यस्तो लाग्यो भनेर भन्न पनि सकिने अवस्था हुँदैन। र त्यसले गर्दा अब सूचना हेरेर मैले पनि एउटा सानो कविता लिएर आएको छु। र यो कविता चाहिँ कस्तो भने यहाँलाई विदितै छ, चाहिँ अब रुस युक्रेनको युद्ध अझै पनि चलि नै रहेछ। यता तपाईँको चाहिँ प्यालेस्टाइन र तपाईँको इजरायलको युद्ध अहिले पनि जारी नै छ। अब कति शरणार्थी भए, कति मरे होइन, कति बेघर भए, यसको हिसाब किताब छैन। अब आफ्नै मुलुकमा आउँदाखेरि पनि आफ्नै मुलुकका भूभागहरू पनि मिचिएका छन्, खोसिएका छन् होइन। हाम्रो आफ्नै मान्छेहरू पनि, हाम्रै नेपालीहरू पनि अहिले आफ्नै माटोमा पनि शरणार्थीको रूपमा बसेका छन्। उनीहरूभित्रको पीडाहरू मैले एउटा सानो एउटा बालकको कविताको रूपमा मैले यहाँ सुनाउन गइरहेको छु।
Please please.
कविताको शीर्षक चाहिँ छ आत्माको आवाज। दसैँमा सर्ट प्यान्ट होइन मलाई, कम्ब्याट सुट चाहियो। दसैँमा सर्ट प्यान्ट होइन मलाई, कम्ब्याट सुट चाहियो। बर्थडेमा क्रिकेट ब्याट होइन मलाई, मसिनगन उपहार चाहियो। यसैले टिकाको दक्षिणाले मलाई रकेट र ड्रोन बमहरू किन्नु छ। यसैले टिकाको दक्षिणाले मलाई रकेट र ड्रोन बमहरू किन्नु छ, ताकि म त्योसँग आकाश र जमिनमा, एकैसाथ प्रतिस्पर्धा गर्न सकौँ। त्यसले जस्तै म पनि कहाँ पुगेछ, उसको घर आँगनमा बम खसाल्न सकौँ। त्यसले जस्तै म पनि उसको घर आँगनमा बम खसाल्न सकौँ। म भित्र दन्किएको प्रतिशोधको भावनाले एउटा नयाँ आकार लिन सकोस्। यसैले बाबा, मलाई ठुलो मान्छे बन्ने आशीर्वाद नदिनुहोस्, म विद्रोही बन्न चाहन्छु, ताकि आफ्नो खोसिएको भूभाग फिर्ता लिन सकौँ र अब बन्ने नयाँ नक्सामा त्यो भूभाग समावेश भएको हेर्न सकौँ। अब बन्ने नयाँ नक्सामा त्यो भूभाग समावेश भएको हेर्न सकौँ। यो मेरो कविताको अन्त्य भयो होइन।
एकदम
अहिले यो कविता।
अब मञ्चमा आएर बसिदिनु कवि धेनु सिंहजीलाई पनि आग्रह गर्दछु। कवि रिता कलामीको मैले परिचय दिएँ। उहाँले यो कार्यक्रमको परिकल्पना उहाँ र राजेन्द्रजीले नै गर्नुभएको हो र उहाँले एउटा आयोजना पहिला तौडामा गर्नुभयो, अनि अस्ति भर्खर पनि उहाँले एउटा योभन्दा अघिल्लो सेसन उहाँले गर्नुभएको थियो।
गर्छु।
हजुर,
नमस्कार। धेरै भूमिका त नबाँधौँ होला, एकदमै खुसी रमाइलो लागेको छ। यसै गरी साँच्चै नै नियमित समयमा यस्तो भेटघाट भइरह्यो हुन्थ्यो जस्तो लाग्छ, तर बिचबिचमा चाहिँ त्यसले निरन्तरता पाउन सकिरहेको छैन। निरन्तरता पाए हुन्थ्यो भन्ने लाग्छ।
अब निरन्तर हुन्छ।
म आज चाहिँ दुईटा गजल सुनाउँछु।
हजुर।
म गजल, बालगीत, लघुकथा लेख्छु। दुईटा गजल मध्ये एउटा गजल फर्स्टमा है त। साथ होस् त दुध र पानीको जस्तो, साथ होस् त दुध र पानीको जस्तो, एका देशको राजा र रानीको जस्तो। साथ होस् त दुध र पानीको जस्तो, एका देशको राजा र रानीको जस्तो। एक अर्कासँग मिल्दा मूल्य र वजन दुवै बढोस्, एक अर्कासँग मिल्दा मूल्य र वजन दुवै बढोस्, प्यार होस् त सूर्य र बिहानीको जस्तो, एका देशको राजा र रानीको जस्तो। नबोलेरै बुझ्ने र सबै भावना बिसाउन सकिने, नबोलेरै बुझ्ने र सबै भावना बिसाउन सकिने, आत्मीयता होस् त शिर र सिरानीको जस्तो, साथ होस् त दुध र पानीको जस्तो। बिर्को नमिलेको बोतल झैँ नहोस् सम्बन्ध, बिर्को नमिलेको बोतल झैँ नहोस् सम्बन्ध, जलेर सकिने दाउरा र खरानीको जस्तो, साथ होस् त दुध र पानीको जस्तो। वियोगमै हुने रहेछ प्रेम चिरस्मरणीय सायद, वियोगमै हुने रहेछ प्रेम चिरस्मरणीय सायद, मुना मदन र लैला मजनुको कहानीको जस्तो, साथ होस् त दुध र पानीको जस्तो। आफ्नो र अर्काको नभनी मरिमेटेर कर्म गर, आफ्नो र अर्काको नभनी मरिमेटेर कर्म गर, सर्वस्व बाजी राखेर गरेको लगानीको जस्तो, साथ होस् त दुध र पानीको जस्तो। बिचरा सौभाग्यभित्रै दुर्भाग्य हुँदो रहेछ कहिलेकाहीँ, बिचरा सौभाग्यभित्रै दुर्भाग्य हुँदो रहेछ कहिलेकाहीँ, विभत्स दुर्घटनामा एक्लै बाँचेको जिन्दगानीको जस्तो, साथ होस् त दुध र पानीको जस्तो, एका देशको राजा र रानीको जस्तो।
राम्रो राम्रो राम्रो।
अब त्यसपछि अर्को, यो चाहिँ भर्खर भर्खरै दसैँकै माहौलमा नरमाइलो लागेर लेखेको। उजाड उदास बिरानो लाग्ने आमा बिनाको घर, उजाड उदास बिरानो लाग्ने आमा बिनाको घर, नरहे झैँ चौतारीमा पिपलु र बर।
उजाड।
आहा,
हाँसो खुसी रौनक केही हुन्न रहेछ मनमा, हाँसो खुसी रौनक केही हुन्न रहेछ मनमा, न दसैँको मासु मिठो न तीजको दर।
वाह।
वर्षौंदेखि उनिएको माला च्वाट्ट चुडिएसरी, वर्षौंदेखि उनिएको माला च्वाट्ट चुडिएसरी, यसै यसै नाता सम्बन्धहरू हुँदो रहेछ पर, उजाड उदास बिरानो लाग्ने आमा बिनाको घर। रातो माटोले लिपेको दैलो मुसुक्क मुस्काउँथ्यो, रातो माटोले लिपेको दैलो मुसुक्क मुस्काउँथ्यो, आमा बिनाको महलै पनि भो सुनसान बगर, उजाड उदास बिरानो लाग्ने आमा बिनाको घर।
वाह
हार्दिक हुन्थ्यो मायालु हुन्थ्यो आमाको निमन्त्रणा, हार्दिक हुन्थ्यो मायालु हुन्थ्यो आमाको निमन्त्रणा, माउ थियो र गुणमा हुन्थे पसेराहरू वर, उजाड उदास बिरानो लाग्ने आमा बिनाको घर। न हर्ष चाड पर्वमा, न हर्ष चाड पर्वमा, न आनन्द उन्नति प्रगतिमा, न पुरिने रहेछ आमा बुवाको अभाव, सम्झँदा आँसु बरेर, उजाड उदास बिरानो लाग्ने आमा बिनाको घर, नरहे झैँ चौतारीमा पिपलु र बर। Thank you.
वाह।
हस्, thank you.
अब कवि धेनु लक्ष्मी सिंह हुनुहुन्छ, त्यसपछि मञ्चमा आएर बसिदिन भानु प्रकाश जोशीजीलाई पनि आग्रह गर्दछु। भानुजी चाहिँदैन, हस्।
मलाई त्यो चाहिँदैन होला।
धेनु सिंहजीको पनि गत वर्ष 2080 साल भाद्र 16 गतेकै दिन यो कविता सङ्ग्रह निस्किएको हो, राजेन्द्रजीको निक्लेकै दिन।
ए।
हजुर
अनि यो पढ्दैन।
नमस्कार, म धेनु सिंह। मैले सोचेको पनि थिएन यस्तो दिग्गज, यस्तो सिपालु, यस्तो मिठो बोल्ने व्यक्तित्वहरूको माझमा म पनि एक दिन कविता वाचन गर्छु भनेर। एउटा त म यसको धेरै धन्यवाद म प्रकाशजीलाई दिन्छु है। उहाँले चाहिँ तपाईँ लेख्नु गर्नुहोस्, तपाईँकोमा छ खुबी गर्नुहोस्, म यसरी भन्न डराउँछु होला भन्दा तपाईँ सक्नुहुन्छ भनेर उहाँले मलाई सधैँ घचघच्याउनुहुन्थ्यो। परदेशीको दुःख।
घना जङ्गलले घेरिएको जस्तो हाम्रो पीडाहरू, कुनै बाटो घाटो नै नभएका जिन्दगीका छर्पग्रस्त घाउहरू, जति कति छटपटायो हामी कुनै मुक्ति पाउँछौँ कि भनेर, कतै थिएन मद्दतका हात अनि सहाराहरू। निसासिएर त्यसै त्यसै गुम्सन्थ्यौँ हामी, निसासिएर त्यसै त्यसै गुम्सन्थ्यौँ हामी, विवशताले पुन्जो अनि अपाङ्ग थियौँ हामी। अनि ती सम्झनामा बगेका कोशीका भेल मात्र थियो। अन्जान अनि अपरिचित ती सहरहरूमा, अन्जान अनि अपरिचित ती सहरहरूमा, बिरानो र मन दुखाउने ती नजरहरूमा हामी कति बिचरा अनि ठेट लाग्दा भएका थियौँ। कठै झन्डै आफ्नो पहिचान नै गुमाएका थियौँ, कठै झन्डै आफ्नो पहिचान नै गुमाएका थियौँ। दुःखको कुनै अन्त नै नभएको कठिन त्यो बेला, दुःखको त्यो अन्त नै नभएको कठिन त्यो बेला, पूर्वबाट उज्यालो सूर्य उदय चाहिँ भयो, सहयोगी हातको सहारा पाए चाहिँ लाग्यो, मनको अन्तर्कुनामा कतै आश पलाए चाहिँ लाग्यो, हर्षको आँसुको बर्सात नै भयो। अब अगाडि बढ्ने साहस आए चाहिँ भयो, घना बाक्लो कुहिरोहरू बिस्तारै हटे चाहिँ लाग्यो, हामीमा पनि केही गर्न सक्ने शक्ति पलाए चाहिँ लाग्यो, हामीमा पनि केही गर्न सक्ने शक्ति पलाए चाहिँ लाग्यो। यसको फलस्वरूप नै मैले अरू पनि लेख्न सकेँ।
धेरै राम्रो छ।
हजुर, अब कहिले कहिले ठक्कर खान्छ नि, त्यो बेलामा लेखेको छु पीडा भनौँ। त्यो कस्तो दुःख दियौ तिमीले, यो कस्तो दुःख दियौ तिमीले, कस्तो पीडा दियौ, अँधेरी रातमा मात्र म रुन सक्ने भएँ, अँधेरी रातमा मात्र रुन सक्ने भएँ म, यो कस्तो घाउ दियौ मलाई। तिम्रो लागि तिल तिल बटुलेर राखे, तिम्रो लागि तिल तिल बटुलेर राखे, करोडौँ माया अनि शुभेच्छा सँगालेर राखे। त्यो दिनको प्रतीक्षामा दुई नयन अखण्ड बालेर राखे, धुलोको कण बस्न दिइन मन मन्दिरमा तिम्रो तस्बिर सजाएर राखे। यो कस्तो आँधी आयो मेरो मनै तनै उडाएर लग्यो, सजाएर राखेको तिम्रो तस्बिर हल्लाउन पो लाग्यो। कति जतनले राखेको घरको जग भत्काउन लाग्यो, कसरी जोगाउँ बचाउँ मेरो संसार लौ न यो के भयो। यो चाहिँ मैले 5 सेप्टेम्बर 2002 लेखेको थिएँ। पछि लेखौँला।
हस् हस्। अब धेनु भाउजू पछि यहाँ भानु प्रकाशजी हुनुहुन्छ। यो बिचमा सानो एउटा जानकारी लिनु पर्यो। अब हामीले कविता सुनि पनि रहेछौँ, अन्त्यमा हामी सानो छलफल पनि गर्छौँ। जस्तो हाम्रो माझमा यहाँ अग्रज कवि स्नेह सायमीजी आउनुभयो। उहाँ यहाँ भएकोमा सबैभन्दा ज्येष्ठ र अग्रज नै उहाँ नै हो। अनि उहाँले पनि सबै अब अनुज पुस्ताका कविहरूलाई सुनिदिनु भएको छ। अनि हामी कस्तो कविता लेखिरहेका छौँ, के ट्रेन्ड भइरहेको छ, त्यो पनि सानो छलफल गरौँला। अब भानु प्रकाशजी र यहाँ धीर कुमारजी हुनुहुन्छ। भानुजीलाई म कविता वाचनको लागि एउटा वा दुईटा कविताको लागि आग्रह गर्छु।
होइन, गुनासो यो शीर्षक, यो कविताको शीर्षक गुनासो छ।
त्यो चाहिँ पछि सुनाउला।
सबभन्दा त पहिला त म आभार प्रकट गर्छु रिता बलामी र राजेन्द्र श्रेष्ठ नेपाली, उहाँहरूकै चाहिँ अब परिकल्पना हो र हामी चाहिँ यो काठ्माण्डाै कफी हाउसमा जम्मा भएका छौँ।
श्रेष्ठ नेपाली,
योभन्दा पहिला त्यो टावर घन्टाघर भएको ठाउँमा, त्योभन्दा अगाडि टावर एकदमै थोरै भए पनि उत्कृष्ट थियो कि उपस्थिति, स्तरीय थियो उपस्थिति।
घन्टा तौडा। हजुर।
धेरै भिडमा कविता सुनाउँदाखेरि कति पनि मजा आउँदैन, यो कविता सुनाउँदाखेरि मजा पनि आउँदो रहेछ क्या। कविता मजा कस्तोमा आउँदो रहेछ भने थोरैमा सुनाउँदा मात्रै मजा आउँदो रहेछ। म गुनासो राखिहालौँ है त। गुनासो सुने साथी, गुनासो सुने साथी, सुझाव स्तरीय दियो, मन हर्षित भयो, तर अलिकति मुटु चस्स पर्यो। तिमी त एकताक तिमी नै त थियौ, तिमी त एकताक तिमी नै त थियौ। धेरै वर्षअघि जङ्गल छेउको रात्रि, त्यसमा अहिले मैले नाम खाली राखेको छु, कलेजमा सहपाठी भयौँ, न्याउरो मुख गह्रौँ भारी बोके जसरी पढ्न आउँथ्यो, मेरो नजिक नजिक हुन प्रयास हुन्थ्यो तिम्रो, सरस्वतीको खुब सेवा गर्थ्यौ, लक्ष्मी टाढै थियो तिमीसँग। डेरा, पत्नी, बच्चा अनि कलेज बोझ गाह्रै थियो नि, होइन र? अब त सरस्वती र लक्ष्मी दायाँ बायाँ छिन्, दुवैको वरदान पाएका छौ तिमीले। वरदानका हातहरू अलि गह्रौँ भए कि, वरदानका हातहरू अलि गह्रौँ भए कि, पुराना दिनहरू अलि भुसुक्कै भए कि, पुराना दिनहरू अलि भुसुक्कै भए कि, साथी तिमी शब्द अब नपस्ने भयो, साथी तिमी शब्द अब घोस्ने भयो, साथी तिमीबाट अब तपाईँ भन्नुपर्ने त्यो बेलाको मेरो तन्नेरी काँध थापिदिएकै हो,
वाह।
त्यो बेलाको मेरो तन्नेरी काँध थापिदिएकै हो, तिम्रो पाउ परेकै हो, उक्लिए त हौ नि अलिकति माथि, उक्लिएकै त हो नि अलिकति माथि, अर्को पाउ चढेर उक्लन ठुल्दाई मदनको बलियो काँध पाएको बिर्सियो। आऊ आऊ अझ माथि जाऊ, कमजोर छैन म अझै, अर्को काँध दिन्छु म। आऊ अझ माथि जाऊ, कमजोर छैन म, अर्को काँध दिन्छु। चढ सकेनौ भने दाजु माथि हुनुहुन्छ, हात दिन तयार हुनुहुन्छ, मेरो काँध र दाजुको हात समातेर अझै माथि जाऊ। अनि तिमीलाई तपाईँ मात्र होइन, हजुर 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 भन्ने छु, उच्च सिंहासनमा चढाउने छु। धन्यवाद।
वाह। अर्को पालो छैन? ल, अब कवि धीरकुमार श्रेष्ठजीलाई यहाँ आग्रह गर्दछु। सँगसँगै कवि विक्रम भक्त जोशीजीलाई पनि यहाँ आसन ग्रहण गर्न हार्दिक आग्रह गर्दछु।
नमस्कार। कविताको शीर्षक जन्मिन बाँकी सन्ततिका प्रश्न। हामी निसासियौँ, हामी निसासियौँ, हामीलाई बचाउनुहोस्, हामी हाम्रा फोक्साले सास फेर्न सकिरहेका छैनौँ। हामी निसासियौँ, हामीलाई बचाउनुहोस्, हामी हाम्रा फोक्साले सास फेर्न सकिरहेका छैनौँ। सास फेर्न नसकिरहेका हाम्रा फोक्सा छटपट छटपट गरिरहेछ। सास फेर्न खोज्दा हामी निसासिरहेछौँ। सास घाँटीमै अड्के जस्तो भइरहेछ, सास घाँटीमै अड्के जस्तो भइरहेछ। न नाकबाट सास फेर्न सकिन्छ, न मुखबाट सास फेर्न सकिन्छ। सास फेर्न नसकेका हामी निसासिरहेछौँ। दुर्गन्धित वायु चारैतिर फैलिरहेछ, दुर्गन्धित वायु चारैतिर फैलिरहेछ। विषाक्त वायु वरिपरि घुमिरहेछ। डढेलोले वायु उमाल्दैछ, डढेलोले वायु उमाल्दैछ। बढ्दो गर्मीले वायु तताउँदैछ। तातो वायुमा अक्सिजन कम हुँदैछ। बढ्दै गरेका रुखपातले, डढ्दै गरेका रुखपातले अक्सिजन दिउन् भने पनि कहाँबाट दिउन्? डढ्दै गरेका रुखपातले अक्सिजन दिउन् भने पनि कहाँबाट दिउन्? उनीहरू स्वयंको अस्तित्व मेटिँदैछ। यसो भए हामीलाई अक्सिजन कहाँबाट दिउन्? उनीहरू स्वयंको प्राणवायु अग्निस्थ हुँदैछ। यसो भए हामीलाई हाम्रा प्राणवायु कहाँबाट दिउन्? प्रत्येक रातको सपनामा, प्रत्येक रातको सपनामा मलाई यो प्रश्न मेरा जन्मिन बाँकी सन्ततिहरूले सोधिरहेका छन्। म निरुत्तर निरुत्तर सदाकाल यस्तै यस्तै सपना देख्दै बिउजिँदै देख्दै बिउजिँदै गरिरहेछु।
वाह। अन्तिम लाइन सुनाउनुहोस् त फेरि।
प्रत्येक रातको सपनामा मलाई यो प्रश्न मेरा जन्मिन बाँकी सन्ततिहरूले सोधिरहेछन्। म निरुत्तर निरुत्तर सदाकाल यस्तै यस्तै सपना देख्दै बिउजिँदै देख्दै बिउजिँदै गरिरहेछु।
अब मञ्चमा हुनुहुन्छ निकथाकार विक्रम भक्त जोशी। उहाँ पनि आफ्नो नयाँ कृति, नयाँ के भनौँ पुरानै भइसक्यो, चौबार ब्लुजका कारण सर्वप्रिय हुनुहुन्छ, पुरस्कृत पनि भइरहनु भएको छ। र संयोगले आज यो कार्यक्रमको आयोजन पनि उहाँकै हो र अर्को रमाइलो कुरा आज उहाँको जन्मोत्सव पनि हो।
किन मैले रातो टिका किन दसैँ भन्न लाग्यो?
उहाँलाई जन्मदिनको अनेक अनेक शुभकामना। यो कार्तिक महिना उहाँको जन्मदिनको महिना हो। कार्तिक महिना हाम्रो कवि धेनु सिंहको पनि जन्मदिनकै महिना पर्छ। विक्रमजीलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्दै उहाँको रुचि अनुसारको उहाँले कतिवटा कविता सुनाउनुहुन्छ।
धन्यवाद।
जन्मदिनको नायकलाई जति पनि अधिकार छ।
छुट दिन पऱ्यो नि।
आज बेनिफिट मेरोलाई होइन। धन्यवाद प्रकाश दाजु। यहाँ सबैलाई नमस्कार। मेरो आज होस्ट गर्ने पालो हुँदा हुँदै पनि म ढिलो भयो भनेर अघि नै सुरु आउन साथै मैले सुनेँ होइन। अब उहाँले भनिहाल्नुभयो, कारण चाहिँ त्यही हो। पूजा गर्दा गर्दै अब बुवाले पूजा गर्नुहुन्छ, अब जोशीहरू हामीहरू उहाँ अब पूजा पाठ अनेक गर्नुहुन्छ, गर्दाखेरि अष्टचरिन्जवी गर्नलाई निकै टाइम लाग्ने, अनि त्यो भएपछि अलिक
त्यसको बावजुद पनि आउनु सक्नु।
हजुर हजुर त्यो भयो होइन।
आउनुभयो।
अब त्यसको लागि चाहिँ सरी, त्यसको लागि चाहिँ अब म अलिक ढिलो भएँ। सबभन्दा पहिला त प्रकाश दाइले यो अगुवाई गर्नुभएको, यो कविता वाचन कार्यक्रम अगुवाई गर्नुभएकोमा उहाँलाई धेरै धेरै म आभार व्यक्त गर्दछु। यो तेस्रो संस्करणमा आइपुग्दाखेरि पनि म हरेकमा सहभागी भइरहेको छु। यसभन्दा अगाडि पनि दुईवटा पनि सहभागी भएँ, यो तेस्रोमा पनि सहभागी भएँ। र अब यसका अब हाम्रो राजेन्द्रज्यू र कविता बलामीज्यूलाई सबैले चाहिँ अब धन्यवाद ज्ञापन गर्दाखेरि मैले पनि किन नगर्नु, उहाँलाई त पहिले पनि गरेर आएको, अहिले पनि गर्छु, सदा गरेर आउनेछु। यसको चाहिँ नि कन्सेप्ट मेकर भएको नाताले होइन। अब उहाँले भनिहाल्नुभयो, म चाहिँ उहाँ सरको जस्तै म पनि गद्यतिर नै हो, तर पद्यतिर अब तानिँदै गइरहेको छु। प्रकाश दाइले मलाई तानी तानी मलाई यहाँ पुऱ्याउनु भयो। म खास त यो पद्यतिर छैन, कवितातिर छैन, तर अब करकापले त के भन्नु, अब रहर पनि कहिलेकाहीँ लाग्छ। मेरो कविताको शीर्षक छ झरीले बस्ती निलेको दिन। झरीले बस्ती निलेको दिन आकाश चुपचाप आँसु झार्दै थियो। बलवान ठानिएका भूमि थर थर काम्दै थियो, स्खलित भई पानीसित माटाका कण कण बग्दै थियो। म भने चुपचाप हेर्दै थिएँ, विध्वंस प्रकृतिको भेलले सारा बस्ती लपेटिरहँदा हरेक घरको उज्यालो छिनभरमा मेटिएको। साना बालकहरूको हाँसो पानीमा हराइरहँदा, आमाहरूको करुण पुकार शून्यतामा बिलाइरहँदा म चुपचाप हेर्दै रहेँ। नदीले हर्ष र खुसी बगाइरहेको, पसिनाले सिन्चिएको खेत बगरमा परिणत हुँदै गर्दा, मेहनती हातले रोपेका बिरुवा भेलमा हराउँदै गर्दा, धरतीले अङ्गालो हालेर जसलाई बाँधेको थियो त्यो त्यही धरती आफै भाँसिएर बग्दै गर्दा म भने चुपचाप हेर्दै थिएँ। कायर लाचार मन मनै तडपिँदै थिएँ। तडपेका त ती नदी पनि त थिए, तडपेका त ती नदी पनि थिए जब ती बाँधिएका थिए। फुक्का फाल रमाई रमाई छङ छङ बग्ने तिनलाई अटेस मटेस पारिएका थिए। तटबन्धको साँगुरो बन्धनमा रन्थनिएर रुँदै जो बग्दै थिए। तर आज जब नदीको क्रन्दनमा आकाश रोइदियो, त्यही आँसुको भेलमा नदीले आफ्नो असली रूप धरिलियो। प्रकृतिले आफ्नो अधिकार फिर्ता माग्दै गर्दा, प्रकृतिले आफ्नो अधिकार फिर्ता माग्दै गर्दा म भने हेरिरहेँ, किनकि मेरो काम बस हेर्ने हो। म सिर्फ हेर्छु, हेरिरहन्छु, गर्न म केही सक्दिनँ। शक्तिले जोडिएको त छु, तर म जड छु, म पङ्गु छु, पङ्गु बनाइएको छु, स्वार्थमा म हिँडाइएको छु, किनकि म त्यो दरबार हुँ। निरर्गल सारथी सवार म उपर, लगामले बाँधिएर बेबस जो छु। त्यसैले जब भद्रकालीमा झरी बर्सिरहँदा त्यसको पूर्वतर्फको म जड दरबार, त्यसको पूर्वतर्फको म जड दरबार टुलु टुलु हेरिबस्छु। निस्सहाय, निर्बल, निन्याउरो झरीले बस्ती निल्दै गरेको त्यो छिन, आकाशले बर बर ती आँसु झारेको त्यो दिन। Thank you.
एकदम।
अब मलाई आज बेनिफिट दिनुभएको हुनाले नत्र एउटैमा म सघाउँथेँ। म दोस्रो पनि एउटा भनिहालौँ। मेरो कविताको शीर्षक छ मृत्यु एक जागरण। मृत्यु के हो? मृत्यु के हो? मृत्युलाई अन्त्य सम्झी कहालिने ए हामी अबुझहरू, मृत्युलाई अन्त्य सम्झी कहालिने ए हामी अबुझहरू, सोची हेरौँ त, कतै मृत्यु निद्राबाट बिउजिनु त होइन, कतै मृत्यु सपनाबाट यथार्थमा अवतरित हुनु त होइन। नत्र किन सपनामा भोगेका दुःख दर्द सपनीबाट बिउजिँदा सब विलीन भइजान्छन्? जसरी पीडाले कक्रिएको शरीर मृत्युपछि पीडाविहीन भइजान्छ। मृत्युमा शरीर निदाउँछ, मृत्युमा शरीर निदाउँछ कहिल्यै नजाग्ने गरी, तर मृत्यु त विश्राम हो आत्मा, तर मृत्यु त विश्राम हो आत्माको, जहाँ गर्छ ऊ अर्को यात्राको तयारी।
मृत्युमा
त्यसैले न त कुनै अन्त्य छ यहाँ, न त दुःखले बाँधेको घेरी। मृत्यु त एक क्षणिक पर्दा मात्र हो,
मृत्यु त एक क्षणिक पर्दा मात्र हो।
मृत्यु त एक क्षणिक पर्दा मात्र हो, जहाँ जीवनको अर्को ढोका खुल्छ फेरि। तब न भन्छु अन्त्यसँग हामी किन डराउने,
वाह
यो त बस नयाँ प्रारम्भ न हो। निदरीमा स्वप्नसरी जीवन बिताएर बिउजिँदा अनन्तमा पाइला टेक्ने न हो। यो चक्र युगौंदेखि चलिरहेछ, जीवन र मृत्युको अनन्त यात्रा। मर्नु त केवल निद्राको अन्त्य न हो। जागिन्छ तब लाग्दछ ती सब सपना हुन्, मिथ्या हुन् ती सबै। नयाँ जुनी सब सत्य लाग्न थाल्दछन्, पछिल्लो जुनी झुटा सनै सनै। त्यसैले त मृत्यु त बस एक जागरण, मृत्यु एक प्रस्थान बिन्दु, एक नयाँ यात्राको थालनी। मृत्यु एक प्रस्थान बिन्दु, एक नयाँ यात्राको थालनी।
वाह।
धन्यवाद।
ल, जन्मदिनको पनि धेरै धेरै शुभकामना।
Thank you.
अब छिटै नयाँ कृति, नयाँ कृतिले अझै धेरै पुरस्कार पाओस्।
Thank you.
उहाँले जाँदा जाँदै जुन मृत्यु भन्ने कविता सुनाउनु भयो, हामी कविहरूले चाहिँ मृत्युको बारेमा धेरै बुझ्नु जरुरी छ। प्रसिद्ध चिली कवि पाब्लो नेरुदाले आफ्नो आत्मकथा मेमोयरमा के लेख्नु भएको छ भने, मृत्यु नलेखेसम्म कविहरू कहिले पुरा हुँदैनन् भनेर उहाँले भन्नुभएको छ। र हरिवंश राय बच्चनले पनि आफ्नो आत्मकथामा प्राय कविहरूको विषय चाहिँ मृत्युको वरिपरि नै हुन्छ भनेर भन्नुभएको छ। मृत्युको बारेमा सबैभन्दा प्रसिद्ध एउटा किताब छ विचारक ओशोको, मैं मृत्यु सिखाता हूँ भन्ने, एकदमै लोकप्रिय उहाँको कवि। अनि मलाई अचम्म लाग्छ, अम्बर गुरुङले पनि जीवनको अन्तिम कालमा एउटा गीत सङ्गीत गर्नुभएको थियो, रेकर्ड हुन पाएन, त्यो पनि मृत्युमाथि नै थियो। मृत्युबारे धेरै चिन्तनहरू छन्। अब पाब्लो नेरुदाको, चिलीका महान कविको धेरै कविताहरू मृत्युमाथि छन्। अर्जेन्टिनाको प्रसिद्ध कवि होर्हे लुई बोर्हेसले एउटा कविता लेख्नु भएको छ, त्यसको शीर्षक चाहिँ आत्महत्या, त्यो पनि मृत्युमाथि नै छ।
एकदमै प्रसिद्ध कविता हो उहाँको, आज म अन्तिम पटक ताराहरूलाई हेर्नेछु भन्ने उहाँको कविता। अब आजको अन्तिम कवि म
होइन।
होइन, त्यो झोला।
पछि बोलाउला, दलसिंह बराइलीजीलाई यहाँ निम्तो गर्छु। उहाँ एकदम चिन्तक हुनुहुन्छ गजलका लागि र गजलको कार्यक्रम हुनुपर्छ भनेर माग राख्नुहुन्छ। उहाँले सबै साहित्यिक कार्यक्रमको भिडियोग्राफहरू पनि सेभ गरेर राख्नु भएको छ।
सबैजनालाई हृदयदेखि नम घाँटी अलि यो चिसोले गर्दाखेरि भएको छ। यो पहिलोचोटि यो कार्यक्रममा आउने अवसर मिल्यो, एकदम प्रकाश सरलाई एकदम धन्यवाद। यहाँहरू अग्रज्यूहरूसँग भेट हुने मौका पाएँ, सधैँ यसरी भेटिरहन पाऊँ त्यो आशा गर्छु। आज घाँटी त्यति राम्रो छैन, तैपनि एउटा
गजल
गजल सुनाउने प्रयास गर्छु म। यो चाहिँ अलिकति एउटा चेतनामूलक जस्तो गजल लेखेको छु मैले। यहाँहरूलाई मौका मिलेर एउटा गीत पनि सुनाउँदैछु अहिले। यसपछि गजल यसरी अगाडि बढ्छ। भर्दैछन् है आफ्नै झोला, सचेत हौँ यही बेला। भर्दैछन् है आफ्नै झोला, सचेत हौँ यही बेला, फेरि बग्ला रातै खोला, सचेत हौँ यही बेला। भर्दैछन् है आफ्नै झोला, सचेत हौँ यही बेला, फेरि बग्ला रातै खोला, सचेत हौँ यही बेला। स्वार्थ लोभ अहमले, स्वार्थ लोभ अहमले भाइचारा टुट्दै जान्छ। स्वार्थ लोभ अहमताले भाइचारा टुट्दै जान्छ, फुट्छ अनि बम गोला, सचेत हौँ यही बेला, फेरि बग्ला रातै खोला, सचेत हौँ यही बेला। भोक पेट कोही नहुँ, मान्छे बीच भेद छोडौँ। भोक पेट कोही नहुँ, मान्छे बीच भेद छोडौँ, मान्छे को हो सबको चोला, सचेत हौँ यही बेला, फेरि बग्ला रातै खोला, सचेत हौँ यही बेला। जाति भाषा धर्म भन्दै अफ्रिकामा के के भयो? जाति भाषा धर्म भन्दै अफ्रिकामा के के भयो? भोलि यहाँ त्यस्तै होला, सचेत हौँ यही बेला, फेरि बग्ला रातै खोला, सचेत हौँ यही बेला। सुवास त आफ्नै हुन्छ, सुवास त आफ्नै हुन्छ, फुलौँ एकै ठाउँ हामी। सुवास त एकै हुन्छ, फुलौँ एकै ठाउँ हामी, छौँ बरु मासा तोला, सचेत हौँ यही बेला, फेरि बग्ला रातै खोला, सचेत हौँ यही बेला। धन्यवाद। एउटा गीत पनि सुनाउने प्रयास गर्छु म, यस्तै अलिकति राष्ट्रिय गीत हो यो, भाव चाहिँ उस्तै छ।
प्लिज प्लिज प्लिज।
रिस राग फालेर शान्तिको दियो बालेर आऊ हामी प्रगतिको लक्ष्यतर्फ लम्कियौँ। रिस राग फालेर शान्तिको दियो बालेर आऊ हामी प्रगतिको लक्ष्यतिर लम्क्यौँ। जात धर्म गौण हुन् केवल रहोस् मन, जात धर्म गौण हुन् केवल रहोस् स्वच्छ मन, हिमाल पहाड तराईको सहज वन जीवन। दुखीको आँसु पुछेर कर्तव्य आफै बुझेर आऊ जुटौँ विकासको लक्ष्यतर्फ लम्क्यौँ। सत्ताभोगी राजनीतिले भएको हो यो हाल, सत्ताभोगी राजनीतिले भएको हो यो हाल, कहिलेसम्म अस्थिरतामा डुबिरहन्छ नेपाल। सोचौँ नेताहरूलाई, सोधौँ नेताहरूलाई देशको हाल के भयो, आओ हामी सुशासनको लक्ष्यतर्फ लम्क्यौँ। देश टुक्र्याउन खोजियो भाइचारा तोडियो, चिरेका छौँ आगोमाथि तेल थप्ने को थियो। देश टुक्र्याउन खोजियो भाइचारा तोडियो, चिरेका छौँ आगोमाथि तेल थप्ने को थियो। हिंसाको बाटो त्यागेर देश मुटुमा राखेर आऊ हामी उन्नतिको लक्ष्यतर्फ लम्क्यौँ। धन्यवाद।
मान्छेहरू कविहरू प्राय प्रब्लम देखाउँछन्, तर या तपाईँकोमा चाहिँ समाधान छ हजार।
ल, हाम्रो दलसिंहजीले जहाँ पनि सरले कविता सुनाउनु भएन भन्नुहुन्छ, आज म पनि कविता सुनाउँछु। सानो सानो कविता दुईटा। एउटा कविताको शीर्षक छ गोपनीयतामा ईश्वरको उपस्थिति। शीर्षक लामो छ तर कविता छोटो छ फेरि।
गोपनीयतामा।
ईश्वरको उपस्थिति। म आए कविता लिएर तिम्रो जंगलमा, म आए कविता लिएर तिम्रो जंगलमा, देख्यौ तिम्रा हतियारहरू कैद भए, मेरा कविताहरू अब अर्को कविता छ, यो मलाई मनपर्ने कविता र म बेला बेलामा सुनाउने गर्छु। गालिबको चिहान। गालिब मलाई मनपर्ने तीन कविहरूमध्येमा प्रमुख कवि हुन्। लेखनाथ, कालिदास अनि गालिब मलाई मनपर्छ र गालिबमाथि लेखेको यो कविता गालिबको चिहान। घर वा सपिङ मल बन्ला, हाउसिङ वा आकाशे बजार बन्ला, केही पनि बन्न सक्छ यो भूमिमा। धेरै वर्षपछि गगन महल बन्ला वा मल्टी कम्प्लेक्सको सुपर भवन बन्ला, व्यस्त भरिभराउ वा हेर्नै नसकिने अभेद्य मान्छेको भिड होला यहाँ। तर हुनेछ यहाँ एउटा गजल रेस्टुराँ, तर हुनेछ यहाँ एउटा भव्य पुस्तक पसल। त्यो भवनको टाकुरामा रहेको गजल रेस्टुराँमा कुनै गायिकाले एक दिन गजल गाएर गाहकी बढाउला, वा हुन सक्छ त्यो गगनचुम्बी भवनको पुस्तक पसलमा कुनै सेल्सम्यानले गालिबकै बोली बोलेर गजलको किताब दिवाने गालिब बेचिरहेका हुनेछन्। हुनेछ कुनै सभा भवनमा गालिबको शतवार्षिकी वा पुण्यतिथि, त्यहाँ कुनै मन्त्री भनिरहेका हुनेछन् गालिब गत युगका एक महान चित्रकार हुन्। अनि बोल्दा बोल्दै उनका आँसुलाई क्यामेराले कैद गर्न टिभी च्यानलका बीच युद्ध भइरहेका हुनेछन्। तर कसैलाई थाहा हुने छैन जहाँ त्यो गजल गाइँदैछ, जहाँ त्यो दिवाने गालिब किताब बेचिँदैछ, जहाँ मन्त्री गालिबका बारेमा झुट बोलिरहेको छ, त्यही भवनको जगमा गालिबको चिहान छ भनेर। हस्, तपाईँलाई अब आजको वाचन गरिएका कविताहरूको सानो ऱ्यापोर्टिङ पनि गरिदिन र आफ्नो एउटा गीत पनि सुनाइदिनु हुन साहित्य सेवी हामीलाई मनपर्ने मित्र तारा बरालजीलाई म यहाँ हार्दिक आग्रह गर्छु।
धन्यवाद प्रकाश साहेबजी। यो मेरो यस्तो यो भेला दोस्रो पटक हो, त्यसको लागि रिता बलामीजी, हाम्रो रायन श्रेष्ठजी सबै धन्यवादका पात्र हुनुहुन्छ। र विशेष गरी प्रकाशजीको बारम्बारको जुन अनुरोध छ त्यसलाई पनि हामीले टार्न सकेनौँ र यहाँ उपस्थित भएका छौँ। यो जीवन र जगतसँग सम्बन्धित कविता, गजल र मुक्तकहरू आज हामीले सुन्न पायौँ। त्यसमा अर्को एउटा थप मलाई चाहिँ के रमाइलो लाग्यो भने मेरा पुरानो मित्र रामचन्द्र मान सिंहजी, जुन बेला हामी अमृत साइन्स कलेजमा पढ्थ्यौँ, उहाँलाई यहाँ धेरै पछि भेट्न पाएँ र उहाँको विशेषको जुन कविता सुन्न पायौँ त्यो पनि बडो खुसी लाग्यो।
दुवैको विशेषको।
र यहाँ गजल, मुक्तक, कविता मैले अघि पनि भने जीवन र जगतसँग सम्बन्धित सबै छ। त्यो वास्तवमा साहित्य, म चाहिँ एउटा पेसाले पत्रकार हुँ, 35-40 वर्ष मैले पत्रकारिता गरेँ, अहिले पनि गरिरहेको छु। र मलाई के लाग्छ भने पत्रकारिता र साहित्य चाहिँ यो अनुनासिक छ, एक आपसमा यिनीहरू सम्बन्धित छन्। त्यसैले होला मलाई म पत्रकार भएर पनि यो साहित्यिक कार्यक्रममा जान मन लाग्छ अनि सुन्न मन लाग्छ। जति आज मैले कविता, गजल र मुक्तकहरू सुने, मलाई चाहिँ म चाहिँ आह्लादित भएँ भन्छु म, असाध्यै रमाइलो लाग्यो मलाई। मैले चाहिँ के भन्नु, यो मेरो मनदेखि नै सबैलाई म धन्यवाद ज्ञापन गर्छु। र यस्ता कार्यक्रम भइरहन्। यो सानो कार्यक्रम जमघटमा अघि कसले भन्दै हुन्थ्यो, हाम्रो उहाँले भन्दै हुन्थ्यो असाध्यै मजा आउँछ, छोटो सानो जमघटमा कविता भन्नु मजा आउँछ भन्नुहुन्थ्यो त्यो सायदै। र मैले पनि कुनै बेला एउटा कविता लेख्थेँ अमेरिका बस्दाखेरि, एउटा सत्य घटनामा आधारित एउटा म कविता लेखेको छु। मेरा एकजना मित्र हामी सँगै पढेका, यहाँ नेपालमा सहसचिव थिए, उनलाई डिबी पर्यो, अमेरिका गए बिचरा। म जुन सहरमा बस्थेँ टेक्सासको ह्युस्टन, उनी डालसमा बस्थे होइन, त्यहाँ 4 घन्टा पर। उनी गए, सब परिवार लिएर गए, झिटी घुम्टा सब श्रीमती छोराछोरी सब बोकेर गए। अनि काम गर्न थाले वालमार्टमा। कस्तो हुन्छ वालमार्ट तपाईँलाई थाहै होला, कति कति गाह्रो छ, 8-8 घन्टा काम गर्नुपर्छ होइन। यहाँको सहसचिव चट्ट गाडी हुन्थ्यो, अर्दली हुन्थ्यो होइन, सबै कुरा हुन्थ्यो, पिए हुन्थ्यो। अनि हरेक दिन मलाई बेलुका जहिले पनि रोएर फोन गर्थ्यो, तारा म त फसेँ अब के गर्ने भन्थेँ, म सम्झाउँथेँ। अनि त्यही विषयमा मैले एउटा सानो कविता लेखेको छु, त्यो सुनाउँछु पहिला, अनि त्यसपछि अनि तपाईँलाई सानो एउटा गजलको टुक्रा सुनाउँछु।
दाइले गीत भन्नुभएको छ नि त, त्यो दुई लाइन गाइदिनु पऱ्यो नि।
यो कविताको शीर्षक छ चिट्ठा पर्यो अमेरिका। चिट्ठाहरूको डिबी टिभी होइन।
चिट्ठा पर्यो अमेरिका, चिट्ठा परेछ, चिट्ठा परेछ, मेरा मित्र अमेरिका पुगे। हुँदा छँदाको सरकारी जागिर दाउमा हालेर, हुँदा छँदाको सरकारी जागिर दाउमा हालेर जुनी झिम्टा कुङ्गो बाँधेर आए। हरियो नोटको सुगन्धले तानेर ल्यायो, हरियो नोटको सुगन्धले तानेर ल्यायो। उनले नेपालबाट सुनेको बुझेको अमेरिका गजबको थियो। उनले नेपालबाट सुनेको बुझेको अमेरिका गजबको थियो। यहाँ टेकेपछि पो थाहा भयो, यहाँ टेकेपछि पो थाहा भयो कति कठिन रहेछ बुझ्न अमेरिका, कति कठिन रहेछ बुझ्न अमेरिका। उहाँको अफिस कोठा नेपाल, उहाँको अफिस कोठा गजबको थियो। फर्स्ट क्लास अफिसर सहसचिव होइन, उहाँको अफिस कोठा गजबको थियो। घुम्ने मेच त उधुमकै थियो, घुम्ने मेच त उधुमकै थियो। वरको सिनको पर सार्नु नपर्ने, वरको सिनको पर सार्नु नपर्ने, घन्टी बजाए कि अर्दली हाजिर हुन्थ्यो, घन्टी बजाए कि अर्दली हाजिर हुन्थ्यो। अमेरिका आए जागिर पनि पाए, अमेरिका आए जागिर पनि पाए, तर घुम्ने त के, तर घुम्ने त के, टुसुक्क बस्ने एउटा टुल पनि छैन।
छैन छैन छैन।
घुम्ने त के, टुसुक्क बस्ने एउटा टुल पनि छैन। आठ आठ घन्टा, आठ आठ घन्टा थाकी मर्दा, आठ आठ घन्टा थाकी मर्दा चियासम्म दिने अर्दली छैन। उनलाई लाग्यो अमेरिका सोचे जस्तो सजिलो होइन रहेछ, उनलाई लाग्यो अमेरिका सोचे जस्तो सजिलो होइन रहेछ। हरियो नोटको मोहमा भुलेपछि, हरियो नोटको मोहमा भुलेपछि यो त बनारसी लड्डु रहेछ। दोसारमा छन् मित्र, दोसारमा छन् मेरा मित्र भन्छन्, बुर्कुसी मार्दै आइयो अमेरिका, बुर्कुसी मार्दै आयो अमेरिका, फर्किजाउँ फर्किजाउँ नेपाल फर्किजाउँ, लाजै लाग्ने भयो उता, नफर्क्यौँ फसिने भयो यता, नफर्क्यौँ फसिने भयो यता, समाते कि छाडौँ, समातौँ कि छाडौँ, यो कस्तो बाध्यता, समातौँ कि छाडौँ, यो कस्तो बाध्यता। त्यसपछि मेरा मित्र 6 महिनापछि उनी फर्के। अहिले यही छन्, आरामले जीवन बिताइरहेको छ।
ए ल, यो कविताले
रियल हो। अघि उहाँले गीत भन्नुभयो, कुनै बेला जमानामा गाइन्थ्यो अलिअलि, हामीले साइन्स कलेज पढ्दै आएछु, गाउनु गाइन्थ्यो, कहिले यहाँ बाथरुम सिङ्गर पनि हो, कहिले स्टेज सिङ्गर पनि हो, तर सधैँ गाइएन। तर बिजुको एउटा गजल छ, अघि उसले भनेको गजल, त्यहीमा चाहिँ केशव पौडेलजीले सङ्गीत भर्नु भएको छ, त्यसको दुई टुक्रा म सुनाउँछु।
प्लिज।
मिठो छ आवाज, अस्ति सुनेको थियौँ नि हामीले, अस्ति सुनेको थियौँ।
हजुर, सुनाएको हो, त्यही त हो, सुनाएको
अस्ति यही गाएको होइन, अर्कै गाएको थियौँ,
हुन्छ हुँदैन, फरक छ नि त मान्छे।
त्यही हो।
हुन्छ हुन्छ, सुनाइदिनु।
यही गाएको थियो नि त, उहाँले सुन्नुभएको थियो नि त।
आज फेरि अलिकति पिए त के भो, आज फेरि अलिकति जिए त के भो, आज फेरि अलिकति पिए त के भो, आज फेरि अलिकति जिए त के भो।
त्यो कविता के हो?
धर धरी उध्रिएको कमसल्यो जिन्दगी, धर धरी उध्रिएको कमसल्यो जिन्दगी, टुक्रा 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 अलिकति सिए त के भो, आज फेरि अलिकति जिए त के भो, आज फेरि अलिकति पिए त के हो।
वाह,
धन्यवाद। र यो अवसर दिनुभयो सबै मित्रहरूलाई हार्दिक धन्यवाद, खास गरी प्रकाशजीलाई, उहाँको आत्मीयता, उहाँको प्रेम सधैँ रहिरहोस्।
तपाईँ आइदिनु हवस्, हवस्, thank you sir.
धन्यवाद, thank you very much.
अब हामीले कोही छानेका थिएनौँ, तर हाम्रो रामचन्द्र मानसिंहज्यूलाई चाहिँ अब आजको यो सभाको बारेमा आफ्नो संक्षिप्त टिप्पणी, सुनेका कविताहरू कस्ता लाग्यो, के लाग्यो सुनाइदिन, आफ्नो मन्तव्य राखिदिन आग्रह गर्छु। मलाई चाहिँ एकदम ईर्ष्या लाग्छ उहाँहरूको मित्रता देखेर। रामचन्द्र मानसिंह, हाम्रो तारा बराल, उहाँहरू हरिहर शर्मा, चुडामणि देवकोटाको थुप्रै उहाँहरू अझै पनि साहित्यिक कारणले गर्दा फेरि उहाँहरू जोडिरहनु भएको छ।
धन्यवाद, धन्यवाद प्रकाशजी, यो अवसर दिनुभयो त्यसको लागि। अब म त एक्टिभ लिसनर हो, वास्तवमा मलाई रुचि, म एक्टिभ लिसनर र एक्टिभ रिडर, अलिकति पढ्न रुचाउँछु, गर्न रुचाउँछु, सुन्न रुचाउँछु। र कविता त म बाटोमा हिँड्दाखेरि पनि यस्तो यस्तो थोरै त हुन्थ्यो भने जस्तो लाग्छ। म जस्तो अहिले सुने सबैको कविताहरू बडा मर्मस्पर्शी, र त्योभन्दा पनि आज चाहिँ तारा अब दाइ नै मभन्दा एक वर्ष सिनियर हुनुहुन्थ्यो अस्कलमा, उहाँले मलाई 50 वर्ष अगाडिको याद आयो, 50-52 वर्ष अगाडि 1970को कुरा हो। उहाँहरू अस्कल हस्टेलको एक्टिभ, हामी त अलि जुनियरै थियौँ, हामी त्यस्तो उमा थिएनौँ। उहाँहरू चाहिँ हरेक सांस्कृतिक कार्यक्रममा, सामाजिक कार्यक्रममा एकदम अग्रणी। ताराजी त अब त्यो बेला पनि उहाँहरूले गाउनुभएको गीतहरू म सम्झन्छु, त्यो बेला पनि एकदम गर्नुहुन्थ्यो। त्यसपछि अब गाउनुहुन्थ्यो अस्कल होस्टेलमा, त्यो प्रोग्रामहरूमा, अस्कलको अडिटोरियममा कुनै पनि प्रोग्राममा छुट्दैन थियो उहाँहरू।
त्यो बेला नि गाउनुहुन्थ्यो।
उहाँहरू त्यसो नेतृत्व, त्यो बेला त युनियन यताउता भन्ने थिएन, उहाँहरूले अग्रणी त्यो गर्ने, होस्टेलको पनि कलेजको पनि, अस्कल होस्टेलमा त अस्कलको मात्रै बस्थ्यो त्यो बेला, अनि उहाँहरूले गर्नुहुन्थ्यो त्यो। त्यसले गर्दाखेरि जस्ट रिमाइन्डेड के त्यो डेज उहाँहरूको ग्रुप चाहिँ एक्टिभ ग्रुप त अहिले पनि इनएक्ट छ उहाँहरू। र आजको यो उसले चाहिँ उहाँसँग फेरि यो गर्न जुर्यो, त्यसको लागि धेरै धेरै धन्यवाद पनि, आभारी पनि छु। फेरि पुरानो दिनहरू त्यो अस्कलको अडिटोरियममा सुनेका, अस्कलको होस्टेलमा गएर हिँड्नुहुन्थ्यो उहाँहरू, त्यो गीतहरू सब त्यो घटनाक्रमहरू चाहिँ फ्ल्यासब्याक भएर आयो, त्यसको लागि धन्यवाद। अब यो कविताहरू त विषयमा म अब त्यति विज्ञ होइन, म कविताहरू चाहिँ पढ्न रुचाउँछु, सुन्छु मजाले। हरिभक्त कटुवालको कतिपय कविताहरू पनि मलाई कण्ठै छ, त्यस्तो मलाई मनपर्छ, तर म चाहिँ आफै लेख्न चाहिँ उ गर्दिनँ।
एउटा उहाँलाई साह्रै मनपर्ने कविता बास शशीले उहाँलाई सुनाउनु भएको थियो, त्यो सुनाइदिनु नि त एउटा।
मसँग एउटा ढुङ्गा छ ताराको,
होइन, एउटा देशभित्र के
ए होइन, त्यो कविता होइन, त्यो त हामी एनडिएस जाने बेलामा उहाँले ओरिएन्टेसनमा उहाँ परिवार नियोजन सङ्घको महासचिव हुनुहुन्थ्यो, परिवार नियोजन सङ्घको महासचिव। अनि त्यो बेला त एनडिएस त धेरै हाई प्रोफाइलमा थियो नि, एकदम ठुल्ठुलो मान्छेहरू आएर देशका इमिनेन्ट पर्सनहरू भनौँ न आएर ओरिएन्टेसन क्लासहरूमा बोल्थ्यो। अनि एउटा क्लास चाहिँ पपुलेसनको उसमा चाहिँ उहाँले लिनुभएको थियो बासु जोशीले, सुशीला थापा अध्यक्ष, उहाँ महासचिव। अनि उहाँले एउटा शब्द भनेको चाहिँ म कहिले बिर्सन्न के त्यो, यो देशले एउटा के अरे हरेक वर्ष भारतले एउटा नेपाल जन्माउँछ, हरेक वर्ष नेपालले एउटा काठमाडौँ जन्माउँछ भन्थ्यो। परिवार नियोजनको त्यो उहाँले त्यो पपुलेसन ग्रोथको चाहिँ त्यो दिनुभएको, त्यो चाहिँ मेरो त्यो सम्झिरहन्छु। र जुन कविताहरू मैले सुने, ओहो कस्तो अब धेरै कविताहरू कता कता त्यो हुँदो रहेछ। मेरो श्रीमती धेनुजीले पनि लेख्नुभएको जुन आमाको विषयमा लेख्नुभएको छ, उहाँ बहिनीले के रिता बिरामी ठ्याक्क कस्तो त्यो मिल्दो रहेछ कोइन्सिडेन्स भने त्यो लेखेको कन्टेक्स्टहरू पनि उसले पनि कवितामा पनि कथामा त्यो उमा पनि लेखेको छ, त्यो मिल्ने।
रिता बलामी
अब बहिनी ऊ बिटुजीले पनि सुनाउनु भयो, बडा लाग्ने कि कता कता त्यो ठ्याक्कै ठाउँमा पुगे पुगे जस्तो। म विक्रमजीको त म धेरै पहिलेदेखि अब सुनिराखेको छु, गरिराखेको छु, हाम्रो भानु दाईको पनि सुनिराखेको सबैको। अब जुन हिसाबले यहाँले यो गरिराख्नु भएको छ, अब यस विषयवस्तुमा अब स्नेहजीसँग त उहाँले पनि अघि सुनाउँदा उहाँले याद छैन होला, मैले पनि उहाँलाई त्यही क्वेसन सोधेको थिएँ, प्रकाशजी तपाईँको के नाता पर्छ कि भनेर। एक्चुअली डक्टर मथुराको 13 दिनको कार्यक्रममा हामी भेटेका थियौँ, अनि मैले सोधेको थिएँ त्यहाँ, उहाँले याद छैन होला, मलाई याद छ, त्यो पर्दो रहेछ। धेरै नोन फेस अब धेरैसँग चिनाजानी पनि भयो र यो अवसर जुन दिनुभयो त्यसको लागि धन्यवाद। अब तपाईँहरूको कार्यक्रम निरन्तर चलिरहोस्।
बस, thank you.
ल तपाईँले ग्रुप फोटोहरू खिचिदिउँ न।
अब अहिले खाजा खाएर खिचौँला ग्रुप फोटो हुन्छ।
तातो खानुहोस् न,
उहाँको विशेष then चाहिँ के छ भने अब उहाँले एकदम घरमा विशाल पुस्तकालय खोल्नु भएको छ होइन, अनि उहाँले नेपाली साहित्यिक किताबहरू जे आए पनि किनेर राखिहाल्नुहुन्छ।
पुस्तकालय।
र त्योभन्दा पनि उहाँको एउटा नेपथ्यको एउटा विशेष गुण चाहिँ मलाई के लाग्यो भने हाम्रो धेनु सिंहका धेरै कविताहरू उहाँले लेखेर लुकाएर राखेको, ओछ्यान मुनि कता कता राखेको सबै कविता उहाँले सङ्कलन गरेर टाइप गराउनु भएछ, जुन उहाँलाई नै थाहा थिएन त्यो कविताहरू कहाँ कहाँ थियो भनेर। अनि टाइप मात्र गराउनु भएन, पछि किताब निकाल्ने काममा पनि उहाँले अग्रणी भूमिका निर्वाह गर्नुभयो। यो मेरो आमाको प्रेरणा र सिर्जना भन्ने जुन किताब चाहिँ रामचन्द्र सरकै कारणले निक्लेको र त्यस्तो पति भइदियो भने हाम्रो घरमा कैयौँ कविहरू होलान् होइन, जसको इच्छाहरू दमित भएर रहेको होला। त्यसको लागि चाहिँ उहाँलाई एकपल्ट फेरि हामीले जोरदार ताली हाल्छौँ। अनि अर्को कुरा, उहाँ पढ्न रुचाउने र पढेर हरेक किताबको टिप्पणी गर्ने, जस्तो आत्मकथाहरू निक्लिन्छ त्यसमा भएका त्रुटिहरूको कुराहरू अनि लेखिरहनुहुन्छ। जस्तो अस्ति भेगबहादुर थापाको किताब आयो, उहाँले सानो फेसबुकमा लेख्नुभयो त्यसमा भएका गल्तीहरूका बारेमा कैयौँ कुराहरू हुन्छ, वास्तवमा लेखिएको हुँदैन। हाम्रो मदन पुरस्कारमा डायमन्ड शमशेर राणाबाट किताब फ्याँकियो, अनि मैले धेरै वर्षपछि सोधेँ कमल दीक्षितलाई, मदन पुरस्कार चाहिँ डायमन्ड शमशेरलाई किन नदिएको भन्दाखेरि त्यसमा एउटा प्राविधिक गल्ती थियो भनेर भन्यो। प्राविधिक गल्ती के रहेछ भने जगतजङ लडाइँमा गएको भनेर लेखिएको रहेछ, तर त्यो बेला जगतजङ पेटमा रहेछ खासमा, अनि त्यो कारणले नदिएको भन्यो।
ए
तर पछि जब विजय कुमार पाण्डेको किताबलाई मदन पुरस्कार दिँदाखेरि मैले 9वटा गल्ती देखाइदिएँ।
त्यो त नारायण हो।
अनि प्रकाशक पनि बरालै हुनुहुन्थ्यो, प्रकाशकले मलाई अलिकति गुनासो गरे, दाइ हाम्रो मदन पुरस्कार पाउने लाइनमा चाहिँ किताब गाली नगरिदिएको भए हुन्थ्यो भने। तर अचम्मको कुरा, मैले त्यो किताबलाई गाली गरेर लेखेपछि सबभन्दा पहिला फोन मलाई सुन्दरमणि दीक्षितले गर्नुभयो, कस्तो राम्रो लेख्नुभयो तपाईँले भन्नुभयो।
ए
अनि सबभन्दा पहिला पुरस्कार चाहिँ कमलमणि दीक्षितले दिनुभयो।
हो त।
अनि त्यो किताबमा हाम्रो तारा बरालजीलाई पनि अलिअलि गाली गरेको छ विजय कुमारजीले, अनि त्यो कुण्ठाहरू पोखाएछ। त्यसमा 9वटा जुन गल्ती मैले पक्रेँ, पछि उनीहरूले दोस्रो संस्करणमा सुधार्यो।
ए
जस्तो त्यसमा हरिवंश राय बच्चनलाई महाकवि भनिएको थियो, त्यो होइन एक। अनि मैपल दोपलका सायरो हुने कविता हरिवंश राय बच्चनको भनिएको थियो, त्यो होइन, त्यो साहिर लुधियानवीको। अनि नारायण गोपाल उहाँको बिहामा आउनुभयो भनेर उहाँले घमण्डसँग लेख्नु भएको छ, जबकि नारायण गोपाल उहाँको बिहाभन्दा 1 वर्ष 9 महिना अगाडि उहाँको देहान्त भएको थियो।
हो त, त्यो त हङ्गामै भयो।
अनि उहाँले पछि त्यस्तो कुरालाई पनि हल्का रूपमा मैले मेरो आत्माले त्यस्तो अनुभव गर्यो भनेर भन्नुभयो। त्यसले गर्दा हामीले कैयौँ यस्तो किताबहरू पढेर सच्याउनु चाहिँ जरुरी छ। अहिले भर्खरै पनि रामचन्द्र सरसँग मेरो दमनराज तुलाधरको आत्मकथाको बारेमा कुरा भयो। दमनराज तुलाधरको आत्मकथा, तीर्थमान ज्यापुको आत्मकथाको बेला बेलामा चर्चा हुन्छ, एकदम इमान्दारीपूर्वक लेखिएको भनेर। दमनराज तुलाधरको आत्मकथा निकाल्नुपर्छ भनेर मैले नै पहल गरेको, सबभन्दा राम्रो आत्मकथा भनेर मैले उहाँको भतिजी कथाकार अनिता तुलाधरलाई आग्रह गरेँ। अनिता तुलाधरले किताब पनि मलाई दिनुभयो, त्यो 2 रुपियाँ 50 पैसामा साझाले बेचेको रहेछ पहिला। मैले किताब लिएर आएँ, किताब पढेँ, किताब राम्रो लाग्यो। निकाल्ने तयारी गर्दा गर्दै फेरि अनिता तुलाधरजीले फोन गर्नुभयो, उहाँको नातिनी ज्वाइँ आउनु भएको छ अमेरिकाबाट, त्यो किताब फेरि दिनु पर्यो, अहिले ननिकाल्ने भन्नुभयो। अनि किन भनेको त्यो सम्पादन गर्नुपर्छ भन्नुभयो। सम्पादन किन गर्ने भनेको त्यसमा चाहिँ भएको कतिवटा कुरा काटछाँट। अनि पछि अर्को प्रकाशकले मेरो एउटा चेलोले निकाल्यो त्यो किताब, सबै काटछाँट गरेर जुन मेन मेन हाइलाइट थियो त्यो नै दमनराज तुलाधरको त्यो फ्याँकियो।
ए
मैले फेरि दमनराज तुलाधरलाई एकदम नजिकबाट देखेको, उहाँलाई चिन्दथेँ म होइन, किनभने विक्रम भक्त जोशीजी बस्ने घरभन्दा 5 घर पर बस्नुहुन्थ्यो। म चाहिँ अर्नीको बोर्डिङ स्कुल पढ्थेँ, अनि ठुलो झोला बोकेर जान्थेँ। यसो हेर्थेँ, हामीले बच्चामा बाइबल पढेको भएर त्यो नोहा भन्ने पात्र चाहिँ मलाई थाहा थियो। अनि त्यो घरको नाम चाहिँ नोहाज आर्क लेखेको थियो। सो सरप्राइज, अब हामी इङ्ग्लिस स्कुल पढ्थ्यौँ अनि त्यहाँ चाहिँ नोहा लेखेको देखेको खुसी लाग्ने। अनि पछि मेरो नाम सेन्ट जेभियर्समा निक्ल्यो। म चाहिँ जहिले पनि त्यो नोहाको बाइबलको कुरा गर्थेँ। बाजेले पुरा डराएर यो अब क्रिस्चियन हुन्छ भन्ने सम्झेर मलाई सेन्ट जेभियर्स पढ्नै दिएन।
ए
सेन्ट जेभियर्स पढेको भए म अहिले अलिकति इङ्ग्लिस बोल्ने खालको भिडमा बसेर ब्याङ्कर स्याङ्कर भएर कता कता गफ दिइरहेको हुन्थ्यो होला होइन। अनि बाजेले चाहिँ यो क्रिस्चियन हुन्छ भनेर मेरो नाम निक्ले पनि सेन्ट जेभियर्सबाट मलाई भर्ना गर्नु नदिएर एकदम गभर्मेन्ट स्कुलमा भर्ना गरिदियो। त्यो नवाज आर्क मलाई अहिले पनि झलझली याद छ। उहाँले एकदम भव्य भवन बनाउनु भएको थियो। अनि दमनराज तुलाधर भनेर थाहा थिएन, उहाँ जहिले पनि हात यसरी राख्नुहुन्थ्यो। अनि किन रहेछ हात उहाँको यस्तो भएको भनेको उहाँले जुद्ध शमशेरलाई नाटक देखाउनु हुँदो रहेछ पहिला। त्यो बेला उहाँले सेक्सपियरको साइलकको भूमिका खेल्नु भएको रहेछ। अनि उहाँले जुद्ध शमशेरले ए साइलक भनेर उहाँलाई बोलाउँदो रहेछ। उहाँको त्यो बेलादेखि हात चाहिँ त्यो साइलकको रोल गर्दा गर्दै त्यो बानी नै भएर गयो। यसपालि साइलकको नाटक भएको जन्मेको भूमिमा पुगेँ। हाम्रो दलसिंह बराइलीजीको भाइ बुद्ध बराइलीजीको कारण सेक्सपियरको त्यो नाटक लेखिएको ठाउँ, उहाँको ससुराली आना हाथावेको ह्याचमा पुगेँ। अनि म चाहिँ यसपालि एकदम निजी भ्रमणमा बेलायत युरोप गएको हुनाले कोही नेपालीलाई भेट्दिनँ भनेको, उहाँले भाइलाई खबर गर्नुभयो, भाइ यस्तो फ्यान रहेछ, झम्टेर आउनुभयो मलाई। र मैले ठक्क जुत्ता सुत्ता लाएर ज्याकेट लाएर उभिरहेको थिएँ, आएर खुट्टामा ढोग्नुभयो। अनि मैले पहिलोपटक कहिले भेटेकै थिएन उहाँले। अनि म बुद्ध बराइली भन्नुभयो, अनि ढोगी पनि हाल्नुभयो। म त कुरो गर्नै पाइनँ। अनि अमिताभ बच्चनले यस्तो नाटक गर्न पाए हुन्थ्यो, नै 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 भन्न पाएँ, त्यो पनि गर्न पाइनँ, ढोगिदिनु भयो है। अनि मलाई कहिलेकाहीँ त्यस्तो बेला बडा अनि मैले त्यो बुद्धजीले फेरि ढोग्ला भनेर समाते समातै गरेँ मैले, होइन। उहाँले मलाई पुरै घुमाउनु भयो। त्यहाँ पनि त्यो कुरा उठ्यो, किनभने सेक्सपियर नेपालमा पहिलोपटक मञ्चन गर्ने मान्छे चाहिँ हाम्रो दमनराज तुलाधर। उहाँहरू यहाँभन्दा अलिकति पर बुङमतीमा जन्मिनु भएको, उहाँहरू खास तुलाधर पनि होइन भन्छ, प्रायःले महर्जन भन्छ। अनि यहाँबाट उहाँहरू खेदिनु भएको रहेछ, दमनराज तुलाधर र उहाँको दाई तीर्थराज तुलाधर। तीर्थराज तुलाधर चाहिँ सबैले चिन्नुहुन्छ, तर नाम मात्र थाहा छैन उहाँको। उहाँले मर्न बरु गाह्रो हुनु तिम्रो माया मार्न सकिन लेख्नुभयो। दाई तीर्थराज भाइ। उहाँको बुवा बलराम तुलाधर चाहिँ त्यो बेला त्रिभुवन के दरबारमा इङ्ग्लिस ट्युसन पढाउनुहुन्थ्यो। त्यो कारणले छोराहरूलाई उहाँले इङ्ग्लिसमा बलियो बनाउनु भयो। दुई दाजुभाइले चार्ल्स डिकेन्सको त्यो the two cities, tales of two cities पुरै उपन्यास कण्ठ पार्ने अनि जुद्ध शमशेरलाई सुनाउने हुन्थ्यो। त्यस्तो भयङ्कर हुनुहुन्थ्यो। अब सूर्यबहादुर थापालाई पनि उहाँहरूले नै दमनराज तुलाधरले पूर्वाञ्चलमा प्रिन्सिपल भएको बेला पढायो। अनि त्यो आत्मकथा आयो, त्यसरी गलत किसिमले छापेर आयो। हस्, यति भनेर बिदा लिउँ। अन्त्यमा फेरि एकपटक हाम्रो आजको प्रभात नायक, बिहानी नायक देवनाथ जोशीजीलाई, उहाँलाई। अब सुनिलजीबाट अलिक केही सार उपसारमा के सुनौँ?
अब मेरो आज चाहिँ नखत्या डाकिराखे, घरमा मेरो चेलीबेटीहरू आइसक्नुभयो, दसैँको नखत्या डाक्ने हाम्रो नेवारहरूको चलन छ। तर अब तैपनि यो आइहाल्छु भनेर आएको, यहाँ पाहुनाहरू आइसक्नुभयो होइन। मलाई यहाँ खाने त उ थिएन, तर अब आइसक्यो, खाएँ पनि घरमा खानु छ मैले पाहुनासँग। मलाई प्रकाशजीको एउटा तरिका के छ भने कार्यक्रम चलाउने चाहिँ ढुक्कसँगै बोल्न दिनुहुन्छ क्या सबैलाई। त म चाहिँ त्यस्तो गर्दिनँ, फेरि म उल्टो छु क्या। मैले चाहिँ के गर्छु, एकदम टाइम क्यालकुलेसन गरेर तपाईँ भूमिका पनि नबान्नुहोस्, आफ्नो कविता मात्रै पढ्नुहोस् भन्छु मैले कार्यक्रम चलाउँदा। उहाँको र मेरो शैली फरक छ, दुवैको आफ्नो बेनिफिट छ नि त होइन। मलाई चाहिँ के लाग्छ भने चाहिँ अब यो एकदम अनौपचारिक कुरा हो होइन। कविता वाचन गर्नुभन्दा अगाडि भूमिका बाँध्नु हुँदैन भन्ने लाग्छ। किनभने
रचना गर्व नसुनाउनु भन्छ।
हामीले भन्न चाहेको कुरा कविताले नै बोल्नुपर्छ होइन। कविता यति प्रभावकारी हुनुपर्छ कि उसैले हामीले भन्न खोजेको कुरा भन्नुपर्छ होइन। हामीले अब चलन चाहिँ पहिला पहिला चाहिँ देखि चलन थियो, जस्तै रायन रामेशहरूले गीत गाउँदा पनि भूमिका बाँधेर गर्नुहुन्थ्यो, यस्तो गाउँमा यस्तो दुःख भयो भनेपछि गाउनुहुन्थ्यो। त्यसले ल्याउने छुट्टै प्रभाव छ, त्यो मैले 100% नकारेको चाहिँ होइन। तर पावरफुल कविता, पावरफुल गीत एकपटक सुनेपछि हामीलाई कस्तो लाग्छ होइन। र अस्ति कुन चाहिँ एकैपटक 10 लाख भयो नि, कुन चाहिँ एउटा शास्त्रीय गीत एउटा आएको थियो नि होइन, त्यो त्यस्तो हुन्छ।
हो,
अब कविता पनि त्यस्तो हुनुपर्छ जस्तो लाग्छ क्या।
हाम्रो के अरे तिलक सिंह पेलाको
तिलक सिंह पेला,
के कुनै
के लत बस्यो मलाई।
तिलक सिंह के लग्नुपर्छ। अहिले त कस्तो स्थिति छ भने साँच्चै राम्रो कविता वाचन गरिएछ, गीत तपाईँले खानुहोस् है भएछ यदि भने त्यसले अहिले त मार्केट छ क्या होइन। मार्केट के छ भने चाहिँ अब जनसाधारणको पहुँच छ क्या मिडिया। पहिला त्यस्तो थिएन, पहिला त रेडियो नेपालले बजाइदिएन भने गीत सकियो, अथवा पत्रिकामा छापिएन भने त्यो कवि हुनै गाह्रो।
सकियो।
त्यस्तो अहिले सोसियल मिडियाले त्यस्तो गरेको छ। मलाई चाहिँ धेनुजीको अब मैले अरूभन्दा उहाँको नाम लिएँ किनभने टिचिङ ब्याकग्राउन्डबाट आउनुभएको रहेछ, उहाँले त्यस्तो ब्याकअप गरेर उहाँले लेख्न थाल्नु भएको रहेछ। अब बिट्टुजीको मैले अब दिदीबहिनीहरूको मात्रै नाम लिएँ अहिले। बिट्टुजीको एकदमै सुन्दर लागेको छ मलाई। तपाईँ त रिताजीसँग त मेरो अलिकति भेटघाटै हुन्छ, त्यसैले उहाँको लेखनको बारेमा म परिचित नै छु। उहाँको चाहिँ प्रबल सम्भावना देखिरहेको छु मैले है। मैले किन यो भने यो लक्ष्मी मालीजी मेरो श्रीमती हुनुहुन्छ, उहाँले निकै पछि लेख्नु भएको, लेख्नुहुन्थ्यो कलेज टाइममा। बिचमा महिलाहरू के हुन्छ भने धेरै घरमा समय दिने, केटाकेटी हुर्काउने गर्दा गर्दै यो उहाँको पहिलो कविता सङ्ग्रह हो होइन। यो कति सालमा निस्केको थियो भने 2062मा होइन। योभन्दा अघिल्लो कार्यकालमा प्रज्ञा प्रतिष्ठानको प्राज्ञ हुनुहुन्थ्यो लक्ष्मी माली होइन। अहिले अब मैले मेरै श्रीमतीको चर्चा गर्नु त त्यति मजा हुँदैन होइन। मलाई के लाग्छ भनेदेखि मेरोभन्दा राम्रो कविता लेख्नुहुन्छ जस्तो लाग्छ। यो एउटा आमा तिम्रो नाम के हो भन्ने कविता भर्खरै चाहिँ त्यो टेलिभिजनमा, कान्तिपुर टेलिभिजनले गरेको थियो। अलमोस्ट 25 लाख भ्युवर्सहरू भइसक्यो। मलाई लाग्छ यो कवितामा त्यस्तो पहिलो पहिलो नै होला नेपाली कविता। म एउटा पढेर पनि सुनाउँछु तिमीलाई थाहा छैन। आमा तिम्रो नाम के हो? हजुरबा छोरी भन्नुहुन्छ, मामा दिदी भन्नुहुन्छ, बाबा श्रीमती भन्नुहुन्छ, म आमा भन्छु, आमा तिम्रो नाम के हो?
ए मैले यो सुनेको थिएँ, उहाँको कविता रहेछ। ओके।
म विद्यालय गएँ, महाविद्यालय गएँ, त्यहाँ तिम्रो नाम चाहिएन। धेरैलाई आफ्नो परिचय दिए, कसैबाट तिम्रो नाम सोधिएन। म बालिग भएँ, मताधिकार पाएँ, मेरो परिचय पत्रमा तिम्रो नाम लेखिएन। म नागरिक भएँ बाबुकै नामबाट, म जागिरे भएँ बाबुकै नामबाट, म बेनाम आमाकी छोरी, भन आमा तिम्रो नाम के हो? कसैबाट शोधनी नगरेको, कतै उच्चारण गर्न नपरेको तिम्रो नाम सार्वजनिक गर्न चाहन्छु म। धरती भन्ने उपनाम होइन आमा, मलाई तिम्रै नाम चाहिन्छ, भन आमा तिम्रो नाम के हो? यो
होइन, फोटो ल्याउनु त।